आदरणीय महानुभावहरू, अब हामी यो आँधीखोला गाउँपालिकाको अवधिभित्र चारवटा, यानि कि प्रत्येक चौमासिक अवधिको 4 महिनाको अवधिको समीक्षात्मक प्रतिवेदन, माफ गर्नुहोला, तीनवटा, 4-4 महिनामा तीनवटा सार्वजनिक सुनवाई गर्ने यो सार्वजनिक सुनवाई कार्यविधिले नै तोकेको छ, जसले गर्दा यो सुशासन कायम गर्नका लागि र जनउत्तरदायी हुनका लागि यसले एउटा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्दछ। आँधीखोला गाउँपालिकाले पनि प्रत्येक 4 महिनाको अवधिमा वर्षको 3वटा सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आफ्नो गाउँपालिकावासी र सरकारवालाहरूका बीचमा गाउँपालिकाले सम्पादन गरेका कामहरू, योजना, नीति, कार्यक्रम लगायत सम्पूर्ण विषयवस्तुमाथि छलफल गर्दै अन्तर्क्रियात्मक रूपमा सुझाव लिने र सुझाव मार्फत उठेका जिज्ञासाहरूको पनि यहाँबाट निराकरण गर्दै आगामी दिनका लागि एउटा मार्गनिर्देश गर्नका लागि यो सार्वजनिक सुनवाई कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाइरहेको छ। यो अन्तिम चौमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रम पनि यो चालु आर्थिक वर्षभित्र नै आज दोस्रो अन्तिम दिन हो यो चालु आर्थिक वर्षको। आजको यो 30 गते सार्वजनिक सुनवाई कार्यक्रम आँधीखोला गाउँपालिका वडा नम्बर 3 को यो वडा कार्यालयमा बिचरी चौतारामा यो सञ्चालन हुन गइरहेको छ। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक रमेश गोदार हार्दिक स्वागत एवं अभिनन्दन टक्राउँदछु। कार्यक्रम हामीले मुख्य रूपमा 3 खण्डमा बाँड्ने गर्छौँ। पहिलो खण्डमा यो चौमासिक अवधि र समग्र यो आर्थिक वर्षभित्रमा भएगरेका र सम्पादन भएका कामहरूको समीक्षात्मक प्रतिवेदन, बहिर्गमन प्रतिवेदन प्रस्तुत गर्छौँ। त्यस पछाडि उपस्थित सरकारवाला र आम सहभागी हुनुभएका महानुभावहरूबाट जिज्ञासाहरू लिइनेछ र अन्तिम खण्डमा उठेका जिज्ञासाहरूमाथि यहाँ जिम्मेवार महानुभावहरूबाट गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, आवश्यकता अनुसार अन्य शाखा प्रमुखज्यूहरू लगायतबाट पनि त्यसको जवाफ लिएर अन्तिममा कार्यक्रम समापन हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम हामीले 2 घन्टाको अवधिभित्र सक्ने गरी आज हामी तय गर्दैछौँ। त्यही अनुसारले म यहाँहरूलाई सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्दै आँधीखोला गाउँपालिकाले आयोजना गरेको यो सार्वजनिक सुनवाई कार्यक्रमको आजको यस महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि आँधीखोला गाउँपालिकाका अध्यक्ष आदरणीय श्री विश्वनाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिमा म यो सार्वजनिक सुनवाई कार्यक्रमलाई अगाडि बढाउँदैछु। आसन ग्रहण गरिदिनु हुनका लागि गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री सीता थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि आँधीखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री युवराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म वडा नम्बर 1 का वडा अध्यक्ष श्री पवन काजी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 2 का वडा अध्यक्ष कमल पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 3 का वडा अध्यक्ष श्री शेरबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा नम्बर 4 का वडा अध्यक्ष सिंहबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडिको पङ्क्तिमा आएर आसन ग्रहणका लागि म निवेदन गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय श्री कृष्ण प्रसाद पनेरुज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय श्री नवीन ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि कार्यपालिका सदस्यज्यूहरू बलबहादुर सुनारज्यूलाई म अनुरोध गर्दछु। गोमादेवी सुनारज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरिकन थानकुमारी सुवेदीज्यूलाई म अनुरोध गर्दछु। कल्पना पौडेलज्यूलाई म अनुरोध गर्दछु। गोमा पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य टिकाराम नेपालीज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म सम्पूर्ण वडाका वडा सदस्यज्यूहरूलाई म यथास्थानमै आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। राजनैतिक दलका तर्फबाट नेपाली काङ्ग्रेसका प्रमुख ज्यूलाई म अनुरोध गर्दछु।
प्रतिनिधि ज्यू श्री प्रेम प्रसाद पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा एमालेका आदिखोला गाउँ कमिटीका उपाध्यक्ष विष्णुबहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि आदिखोला गाउँ कमिटीका उपाध्यक्ष दिपेन्द्र पौडेलज्यूलाई म माफ गर्नुहोला सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्दै अगाडिको पङ्क्तिमा आएर आसन ग्रहणका लागि म राजनैतिक दलका प्रमुख प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन आसन ग्रहण गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका प्रतिनिधि रेशमबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रेशमबहादुर कार्कीज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एकीकृत समाजवादीका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनका लागि। त्यस्तै गरिकन म आसन ग्रहणकै क्रममा आदिखोला गाउँपालिका अन्तर्गतका सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। म यो आसन ग्रहणको क्रमलाई छोट्याउँदै नाम उच्चारणसहित आसन ग्रहणको लागि मैले समय व्यतीत गर्नुभन्दा मुख्य अंशमा मैले समय खर्च गर्ने यहाँहरूलाई निवेदन गर्दै यहाँ मैले देखिरहेको छु यो आदिखोला गाउँपालिका अन्तर्गतका विभिन्न समुदायमा आधारित सङ्घ संस्थाहरू, आमा समूह, क्लबहरू, सामुदायिक अन्य विभिन्न सङ्घ संस्थाहरू, टोल विकास संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू मैले देखिरहेको छु। विभिन्न गाउँपालिका अन्तर्गतका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू पनि हुनुहुन्छ र उपस्थित सम्पूर्ण जनहरूलाई यो क्रममा म आफ्नो स्थानमा सम्मानपूर्वक आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी यो कार्यक्रमलाई मुख्य अंशतर्फ लैजाने कुरा यहाँहरूलाई अनुरोध गर्दै कार्यक्रममा यहाँहरू सम्पूर्णको सक्रिय सहभागिता, यहाँहरूले ल्याएका जिज्ञासाहरू राखेर छलफल गरेर अन्तर्क्रियाबाट यसलाई व्यवस्थापन गरेर मात्रै हामी आजको कार्यक्रमलाई सक्नेछौँ र यो वार्षिक कार्यक्रम भएको हिसाबले पनि हामी यसलाई सारमा मुख्य अंशमा अलि बढी समय खर्च गर्ने कुराहरूलाई निवेदन गर्न चाहन्छौँ। यहाँहरूले आज यो मनसुन पनि त्यस्तै छ, प्रतिकूल मनसुन भइरहेको छ, विभिन्न समस्याहरू आइरहेका छन्, विभिन्न ठाउँका बाढी पहिरोहरू गएर घरबार विहीन हुनु परेको बाध्यता पनि अवस्था छ। विभिन्न ठाउँमा विभिन्न हाम्रा आफन्तहरूले ज्यान समेत गुमाउनु परेको यो बाध्यात्मक अवस्था छ। यो सम्पूर्ण परिवेशमा र आजको कार्यक्रमलाई पनि समयमा सक्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी फर्केर फेरि आफ्नो स्थानमा पुग्नुपर्नेछ। म यो कार्यक्रमको सुरुवात राष्ट्रिय गानबाट गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ यो राष्ट्रिय गानमा सरिक हुनुभएकोमा। गाउँपालिकाले आफूले सम्पादन गरेका कामहरू, नीति, योजना, कार्यक्रम, कार्यान्वयन अवस्था, कार्यान्वयन चरणहरू, यसका प्रभावहरू र यसका महत्त्वपूर्ण उपलब्धिको विषयमा आम नागरिकको बिचमा प्रत्यक्ष रूपमा विभिन्न भेगमा गएर नै जानकारी गराउने, त्यहाँका समस्या अप्ठ्याराहरू र भोग्नु परेका समस्या र गाउँपालिकालाई कसरी अझ अगाडि लैजान सकिन्छ भन्ने हिसाबमा आँधीखोला गाउँपालिका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, अन्य प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण महानुभावहरू आज यहाँहरूको घर दैलोमा आउनुभएको छ। यो अवसरलाई यहाँहरूले भरपुर सदुपयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूकै आफ्नै घर गाउँमा आउँदाखेरि नै यहाँहरूले आफ्ना अप्ठ्याराहरू, समस्याहरू गाउँपालिकालाई कसरी अगाडि लैजान सकिन्छ भन्ने सुझाव पनि दिनका लागि आजको दिन महत्त्वपूर्ण दिन छ। यो दिनलाई यहाँहरू सबैले सदुपयोग गर्नका लागि अनुरोध गर्न चाहन्छु। जनउत्तरदायी हुनका लागि यो विधिको रूपमा हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम नियमित रूपमा अगाडि बढ्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागतसहित केही विषय प्रवेशका केही महत्त्वपूर्ण धारणाहरू राखिदिनु हुनका लागि आँधीखोला गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री सीता थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक रमेश गोदारजीलाई। आँधीखोला गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को तेस्रो चौमासिक एवं वार्षिक सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आँधीखोला गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, आँधीखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, आँधीखोला गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, राजनीतिक पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र अन्य पार्टीबाट उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, आँधीखोला गाउँपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू, आमा समूहका अध्यक्ष लगायत आमा समूहका सम्पूर्ण प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि हाम्रो स्याङ्जा टेलिभिजनका सम्पूर्ण पत्रकार मित्रहरू र यो कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुभएका सम्पूर्ण आँधीखोला गाउँपालिकाका कर्मचारी सहित यहाँका उपस्थित महानुभावहरू, सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू हाम्रो कार्यक्रममा आउनुभएको छ। यो कार्यक्रम हाम्रो भन्दा पनि आँधीखोला गाउँपालिका समग्र तपाईँ हामी सबैको हो। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मैले आँधीखोला गाउँपालिका वडा नम्बर 3 को यो हलमा आँधीखोला गाउँपालिकाको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। आँधीखोला गाउँपालिकाले सेवा प्रवाह गर्ने सन्दर्भमा विभिन्न सेवा प्रवाह गरिरहँदा हामीले चौमासिक रूपमा वर्षमा 3वटा सार्वजनिक सुनवाई कार्यक्रम नियमित रूपमा गर्दै आइरहेका छौँ र यो वर्ष पनि हामीले आज यो वडा नम्बर 3 मा सार्वजनिक सुनवाई कार्यक्रम सुरुवाती गर्न गइरहेका छौँ। यहाँहरूको मनमा लाग्न सक्छ यो बर्खा मासको सिजन छ, खेतीपातीको सिजन छ, किसानहरूको लागि एकदमै व्यस्त समय हो, तर पनि हामी यो कार्यक्रम गर्नलाई उपस्थिति भइरहेका छौँ। हामीले गर्नै पर्ने हाम्रो नियमित कार्यक्रम हो, त्यसैले पनि हामी उपस्थित भएका हौँ र यहाँहरूले जुन समय हामीलाई प्रदान गर्नुभएको छ यहाँहरूप्रति मैले हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको मनमा पालिकाले प्रदान गरेका सेवाहरूको सन्दर्भमा धेरै जिज्ञासाहरू हुन सक्छन्। वार्षिक रूपमा आँधीखोला गाउँपालिकाले के के कामहरू सम्पन्न गर्यो, कस्ता कस्ता सेवाहरू प्रवाह गर्यो, सेवा प्रवाह गर्ने सन्दर्भमा कुनै अप्ठ्याराहरू आइपरे कि, सजिला के के भए, राम्रा काम के के गर्यो पालिकाले, पूर्वाधारका कामदेखि लिएर सामाजिक विकासका कामदेखि लिएर अन्य सेवाका सन्दर्भमा पनि यहाँहरूले जिज्ञासा उठाउन सक्नुहुनेछ। जिज्ञासा सकारात्मक हिसाबले उठाउनुहोला। कसैलाई प्रश्न गर्नका लागि मात्रै प्रश्न भन्दा पनि वास्तविकता यथार्थता के हो बुझेर मात्रै र प्रमाणका आधारमा जिज्ञासा उठाएर आफ्नो जिज्ञासा मेट्नुहोला र आँधीखोला गाउँपालिकाको समृद्धिको यात्रामा आफ्नो पनि एक इट्टा थपिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यो वर्ष बाढी पहिरोले देश नै विक्षिप्त भएको छ, त्यसमा हाम्रो आँधीखोला गाउँपालिका पनि अछुतो छैन। त्यसैमा पनि हाम्रो वडा नम्बर 3 यो वर्ष बढी बाढी पहिरो र धनजनको क्षति पनि हामीले गुमाउन पुगेका छौँ। हामी यो दुःखद घडीमा आज यही वडामा हामीले कार्यक्रम गर्न लागेका छौँ। हाम्रो यहाँका सम्पूर्ण बाढी पीडितबाट जो ग्रसित हुनुहुन्छ उहाँहरूलाई सुरक्षित भएर बस्नको लागि, नआत्तिनको लागि र जसले ज्यानै गुमाउनु भएको छ उहाँहरूलाई पनि धैर्य धारण गर्ने शक्ति पनि प्रदान होस्, म त्यो पनि भगवानसँग अनुरोध गर्न चाहन्छु। र हामीले कार्यक्रमको अन्तिममा एउटा श्रद्धाञ्जली कार्यक्रम गरेर आजको कार्यक्रम पनि समापन गर्नेछौँ। र समय छोटो भएको हुँदा हामीले छोटो रूपमा नै कार्यक्रमको आज सेड्युल बनाएका छौँ। धेरै मैले बोलिरहनुभन्दा पनि यहाँहरूको जिज्ञासा सुनेर यहाँहरूले राखेका जिज्ञासामा फेरि पनि हामीले अन्तर्क्रिया गर्नेछौँ, छलफल गर्नेछौँ भन्दै यो कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आँधीखोला गाउँपालिकाको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि फेरि पनि मैले हार्दिक स्वागत गरेर मेरो आफ्नो स्वागत भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद छ गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री सीता थापाज्यूलाई। उहाँले स्वागत मन्तव्यको क्रममा अन्य विभिन्न विषयवस्तुहरू र अहिलेको वर्तमान अवस्थामा भोग्नु परेका अप्ठ्यारा समस्या र यहाँ यो बाढी र पहिरोबाट प्रभावित हुनेहरूको अवस्था र त्यसबाट बेहोर्नु परेको क्षतिको विषयमा पनि एउटा आफ्नो भनाइ राखेर बिदा हुनुभएको छ। पक्कै पनि यस्तो स्थितिमा सम्पूर्ण यो प्रतिकूलताको समयमा संयमता नै सबैभन्दा ठुलो महत्त्वपूर्ण टुल्स हो। त्यो विधिबाट हामी अगाडि बढ्नुपर्छ, अप्ठ्यारा र समस्याहरूलाई पार गर्दै अगाडि जानुपर्छ र सबै कुरामा, समस्याहरूमा, अप्ठ्यारोहरूमा सबैजना मिलेर हातमा हात काँधमा काँध मिलाएर अगाडि जान सके मात्रै सम्पूर्ण समस्याबाट पार लाउन सकिन्छ। भर्खरै मात्रै कार्यक्रमका अध्यक्षज्यू विश्वनाथ पौडेलज्यू पनि एकैछिन कार्यक्रम सुरुवात हुन ढिलो हुँदा पनि त्यो समस्यामा पर्नुभएका, घरबार विहीन हुनुभएका ती महानुभावहरूलाई भेटेर आउनुभएको कुरा मैले सूचना पाएको छु। उहाँ र उहाँको सम्पूर्ण टिम नै यस्ता सम्पूर्ण समस्याहरूलाई प्राथमिकतामा राखेर कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यो समस्यामा पर्नुभएकाहरूलाई कसरी त्यो समस्याबाट बाहिर निकाल्न सकिन्छ र दुःखमा पर्नुभएकाहरूलाई कसरी हामीले सहयोग गर्न सकिन्छ भन्ने कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने यस्तो टिम तपाईँहरूले पाउनुभएको छ। उहाँहरूलाई सबैले सकारात्मक रूपमा सुझाव दिने, सहयोग गर्ने नै यहाँहरू हामी सबैको दायित्व हो। यो क्रममा अब भने म सम्पूर्ण यो चालु आर्थिक वर्षभरि र पछिल्लो मुख्य गरिकन यो चौमासिक अवधिको समीक्षात्मक प्रतिवेदन केही यहाँबाट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यो सार्वजनिक सुनवाईको कार्यक्रम उद्देश्यमाथि प्रकाश पार्दै र यो चालु आर्थिक वर्षको समीक्षात्मक प्रस्तुति राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु म गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री युवराज अधिकारीज्यूलाई। उहाँले प्रस्तुत गर्दै गर्दाखेरि धेरै यहाँहरूका जिज्ञासाहरू त्यसबाट पनि मेटिन सक्छन्। यदि त्यो उठाउँदै गर्दाखेरि यहाँहरूको केही जिज्ञासाहरू थप उठे, केही यहाँहरूलाई सुझावहरू छन् भने कृपया उहाँहरूले प्रस्तुत गर्दै गर्दाखेरि यहाँहरूलाई पछि सम्झना नआउन सक्छ। यहाँहरू टिपोट स्मरणका लागि पनि म यहाँहरूलाई अनुरोध गर्दै आफ्नो समीक्षात्मक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज अधिकारी सरलाई म अनुरोध गर्दछु।
धन्यवाद। अत्यन्त उत्कृष्ट कार्यक्रम सञ्चालक आदरणीय रमेश सर। गाउँपालिकाको नियमित कार्यक्रम नै भन्नुपर्छ यसलाई। हाम्रो नियमित कार्यक्रम अन्तर्गतको यो सार्वजनिक सुनवाई कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं हाम्रो गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हाम्रो गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, कार्यक्रममा उपस्थित आदरणीय वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, राजनीतिक दलको प्रतिनिधि एवं प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सामाजिक, शैक्षिक, प्रशासनिक लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने उपस्थित सम्पूर्ण महानुभावहरू, टोल विकास संस्था, आमा समूह, युवा क्लब, विद्यालय लगायत विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने महानुभावहरू, हाम्रो कर्मचारी शाखा प्रमुख लगायत कर्मचारी मित्र साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले नियमित कार्यक्रमको रूपमा नै सार्वजनिक सुनवाईको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। मलाई लाग्छ यहाँहरू धेरै यस्ता कार्यक्रमहरूमा सहभागी नै भइरहनु भएको छ। अलिकति स्थानीय सरकार जो हामी जनताको सबैभन्दा नजिकको सरकार, जनताको सुख दुःखको सरकार, हरेक घर दैलो आँगन चुलो चौकासम्म पुग्नुपर्ने सरकार, जनताका सबै मागहरू सम्बोधन गर्नुपर्ने सरकार, जति सक्यो त्यति हामी जनताको नजिक पुगेर सेवा प्रवाह गर्ने कुरालाई कसरी पारदर्शी ढङ्गले आफूलाई प्राप्त कानुनी हिसाबले प्राप्त अधिकारको कुरा स्रोत साधन बजेटको सीमाभित्र रहेर गर्न सकिन्छ। त्यो कुराहरूभित्र अझ केही कमजोरीहरू छन्। सेवा ग्राहीहरूको दृष्टिकोणबाट हेर्दा के कुराहरू छन् भन्ने हिसाबले मलाई लाग्छ यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। जनता र नागरिक बिचको चाहिँ एउटा सेतुको रूपमा जोड्ने एउटा कडीको रूपमा यो कार्यक्रम रहेको छ। सार्वजनिक उत्तरदायित्व वहन गर्ने गरी सार्वजनिक पदाधिकारीहरू जो जनताबाट निर्वाचित प्रतिनिधि होस् वा हामी कर्मचारीहरू हौँ, हामीले के गर्यौँ, किन गर्यौँ, कसरी गर्यौँ, के नतिजाको लागि गर्यौँ, यसबाट चाहिँ त्यो गर्दाखेरि हामीले चाहिँ राज्यको स्रोत साधन कसरी खर्च गर्यौँ, त्यो सन्दर्भमा नागरिकहरूले प्रश्न गर्न सक्ने चाहिँ एउटा फोरमको रूपमा चाहिँ यो महत्त्वपूर्ण फोरमको रूपमा रहेको छ। त्यही नियमित कार्यक्रमको रूपमा हामीले चौमासिक वाइज जुन कार्यक्रम सम्पन्न गर्छौँ त्यही हिसाबले यो आर्थिक वर्ष 80-81 को हामी आज करिब करिब अब अन्तिम चरणमा छौँ। हामीले आर्थिक वर्षको हिसाबले खर्चको हिसाबले 25 गते नै हाम्रो खाताहरू सबै क्लोज गरिसकेका छौँ। भुक्तानीको हिसाबले सबै कामहरू टुङ्गिसकेको छ। त्यो हिसाबले हामीले यो वर्षभित्र के काम गऱ्यौँ त, जनतालाई स्थानीय तहको हिसाबले गर्ने कामहरू हाम्रो सर्भिस डेलिभरीको हिसाबले हामीले कसरी काम गऱ्यौँ, के हामीले दिएको सेवा गुणस्तरीय छ, जनताको एक्सेस सहज हुने खालको छ, जनताको चाहना अनुसारको छ, केही स्थानीय तहलाई दिएका चाहिँ यो भित्र रहेका सबै कुराहरू छन् र विकास निर्माणको कुराहरू हामीलाई स्रोत साधन बजेटको लिमिटेसनमा हेर्नु पर्ला, फेरि यसका पनि बाध्यता छन्। त्यो भित्र हामीले गरेका विकास निर्माणका कामहरू गुणस्तरीय छन् कि छैनन्, कामहरू समयमा भएका छन् कि छैनन्, तपाईँहरूले चाहिँ त्यो चाहना अनुसारको के छ भन्ने हिसाबले मलाई लाग्छ यो सार्वजनिक सुनवाई अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यहाँहरूसँग हामी हुन त चाहिँ जनतासँग विभिन्न माध्यमबाट जोडिने गर्छौँ। सार्वजनिक सुनवाई मात्रै छैन, थुप्रै कुराहरू छन्, गुनासो सुनवाईका थुप्रै संयन्त्रहरू छन्। प्रत्येक क्षण क्षणमा हामीसँग चाहिँ भएको चाहिँ मोबाइलहरू, नेटवर्कहरू, सामाजिक सञ्जालहरू, मलाई लाग्छ यो सबै कुरामा हाम्रो अध्यक्षज्यू सहितको हामी कर्मचारीको टिमसहित विभिन्न चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरू र हामी कर्मचारीहरू त्यो माध्यमबाट जोडिएकै छौँ। धेरै कुराहरू हामीलाई त्यो माध्यमबाट पनि थाहा छ। तपाईँहरूलाई मलाई लाग्छ आँधीखोला गाउँपालिकाले के गरिरहेको छ भन्ने कुराहरू पनि धेरै नजिकबाट निहाल्ने एउटा अवसरको रूपमा चाहिँ यहाँहरूले पाइरहनु भएको छ। त्यसै हिसाबले यो आजको सार्वजनिक सुनवाई कार्यक्रम पनि हामी त्यही हिसाबले सम्पन्न गर्दैछौँ। यहाँहरूबाट प्राप्त सुझावहरू विगतमा पनि हामीले सार्वजनिक सुनवाई जस्तो जस्ट यसको अगाडि फागुन 30 गते हामीले अर्को एउटा सार्वजनिक सुनवाई गरेका थियौँ। आज ठ्याक्क 4 महिनापछि हामीले यो तेस्रो चौमासिक अवधिको र विशेष गरिकन यो वर्षभरिकै सार्वजनिक सुनवाई कार्यक्रम यो हलमा गर्दैछौँ। अहिले अलिकति चाहिँ अघि हाम्रो उपाध्यक्षज्यूले पनि राख्नुभयो, बाढी पहिरोबाट हामी अलि प्रताडित छौँ। विशेष गरिकन यो वडा नै त्यसको चपेटामा सबैभन्दा बढी परेको छ। हामीले हाम्रो एकजना कर्मचारी होनहार मित्रलाई नै हामीले गुमाउनु परेको छ। हामी एकदम दुःखद अवस्थामा छौँ। यहाँ थुप्रै घरबार विहीन भएर बाहिर बस्नुपर्ने छ। त्यसको सम्बोधन गर्ने गरी उहाँहरूलाई यथोचित पुग्ने गरी पालिकाले सम्बोधन गर्न सकिरहेको छैन। हामीले बस्ती नै स्थानान्तरण गर्नुपर्ने छ। मलाई लाग्छ यो हामी दुःखको क्षणमा छौँ। म हाम्रो मृतक तुलसी भाइ जो हामीले गुमाएका छौँ उहाँप्रति हार्दिक एउटा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जो यहाँ बाढी पहिरोबाट चाहिँ पीडित हुनुहुन्छ उहाँहरूप्रति हामीले चाहिँ पालिकाको तर्फबाट सम्बोधन गर्ने गरी अगाडि बढ्ने कार्यक्रमहरूलाई पालिकाको तर्फबाट चाहिँ त्यसको प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन यो वर्ष मैले अलिकति यो वर्षको प्रतिवेदन राख्दै गर्दा यहाँहरूसँग भन्नै पर्ने हुन्छ, हामीले चाहिँ विकास निर्माणको कामहरू कसरी गऱ्यौँ, सेवा प्रवाहको कामहरू कसरी गऱ्यौँ। हामीले भर्खरै मात्रै पालिकाको 15औँ गाउँसभा सम्पन्न गरेका छौँ। यो वर्षे सभा भनेको बजेट तर्जुमा, नीति योजना कार्यक्रम र बजेट तर्जुमाको पनि सभा हो र यसको प्लानिङ प्रोसेसका स्टेप्सहरू हामीले कसरी गऱ्यौँ, बस्ती टोल गाउँ हुँदै तपाईँहरूको चाहिँ त्यहाँ पनि बजेटका सीमित स्रोत साधनका कुराहरू छन्, त्यो कुराहरूलाई कसरी सम्बोधन गऱ्यौँ। मलाई लाग्छ यो कुराहरू यहाँहरूले चाहिँ यो सबै प्लानिङ प्रोसेसदेखि लिएर बजेट योजना कार्यक्रम इम्प्लिमेन्टेसनसम्म तपाईँहरू सहभागी हुनुहुन्छ। मलाई लाग्छ यहाँ सबै मान्छेहरू चाहिँ चाहे चाहिँ एउटा उपभोक्ता समितिको नाममा होस्, चाहे विद्यालयको व्यवस्थापन समितिको नाममा होस्, त्यहाँको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, विद्यालयको पठन पाठन र एउटा सुसंस्कृत वातावरण सिर्जना गर्ने, चाहे स्वास्थ्यको चाहिँ सञ्चालक समितिको रूपमा होस्, स्वास्थ्यको सेवा प्रवाह गर्ने कुरा होस्, चाहे टोल विकास संस्थाको रूपमा होस्, हामी सबै एउटा ठाउँबाट हेऱ्यौँ भने हामी सेवाग्राही पनि हौँ, सेवा प्रदायक पनि हौँ। दुइटै दृष्टिकोणबाट हामीलाई हेर्नुपर्ने हुन्छ। तपाईँ उपभोक्ता समितिमा बसेर पदाधिकारी भएर काम गर्नुभएको छ भने तपाईँ सेवा प्रदायक पनि हो। पालिका भनेको चाहिँ त्यो उपभोक्ता समिति नै हो। तपाईँले गरेको कामको गुणस्तरीयताको कुरा, तपाईँले गरेको समयमा त्यो कुराहरू चाहिँ त्यसले चाहिँ झल्कने गर्छ। विशेष गरिकन यो वर्ष अलिकति मैले आफ्नो प्रतिवेदन, पालिकाले गरेको कामको प्रतिवेदन राख्ने सन्दर्भमा अलिकति राष्ट्रिय अर्थतन्त्रको हिसाबले चाहिँ जुन हिसाबको अलि शिथिलता थियो, त्यो कारणले गर्दा चाहिँ स्थानीय तहमा आउने बजेट पनि केही कटौती, विगत वर्षदेखिबाट बजेट कटौती छ। हाम्रो राजस्व बाँडफाँडको पैसाको कटौती, वित्तीय समानीकरणकै पैसाको चाहिँ कटौती र अरू केही तपाईँको स्थानीय तहलाई प्राप्त हुने बजेटहरूको सन्दर्भको हिसाबले पनि विगत वर्षदेखिको यो अर्थतन्त्रमा आएको शिथिलताका कारणले गर्दा केही कटौती भएर योजना कार्यक्रमहरू हामीले जति बजेट पेश गरेका थियौँ त्यो अनुसारको कार्यान्वयन गर्न सकेनौँ। मलाई लाग्छ यो कुराहरू तपाईँहरूसँग विभिन्न माध्यमबाट हामीले हाम्रो जनप्रतिनिधिहरू मार्फत हामीले सम्प्रेषण नै गरेका छौँ। म यो 13औँ गाउँसभाबाट पारित जुन चाहिँ हाम्रो गत वर्षको थियो, अहिले हामीले 15औँ गाउँसभा सम्पन्न गरिसकेका छौँ। यो पछिको अवधिमा गरिएका थोरै मोटामोटी कुराहरूलाई अलिकति संश्लेषणात्मक हिसाबले म थोरै मात्रै प्रस्तुत गर्न चाहन्छु। शाखागत रूपमा आज हामी कार्यक्रममा चाहिँ हामीले केही चाहिँ यसको प्रिन्टेड कपीहरू पनि तपाईँहरू सबैलाई नपुगे पनि केही प्रतिनिधिमूलक हिसाबले हामीले वितरण गरेका छौँ। गाउँसभा मार्फत पनि हामीले यसको विश्लेषणात्मक प्रतिवेदन गरेका छौँ र हाम्रो रातो किताब मार्फत पनि छुट्टै छुट्टै अब साउनमा यो प्रकाशन भएर आउनेछ। हाम्रो वेबसाइटमा यो सबै कुराहरू प्रकाशित छ र फेरि यसको हामी वार्षिक समीक्षा चाहिँ हामी सबै जनप्रतिनिधि, कर्मचारी लगायत सरकारवालाहरूको निकायको हिसाबले हामी सबै बसेर साउनको महिनामा पनि हामी यो कार्यक्रमहरूमा के के कुराहरू ल्याप्सेस भयो, हामीले के के कुराहरू कमी कमजोरी रह्यो, यसलाई कसरी सुधार गरेर जान सकिन्थ्यो अथवा चाहिँ हामीलाई के कारणले गर्दा हामीले गर्न सकेनौँ, हाम्रो चाहिँ तपाईँको त्यसको भेरिएन्स एनालाइसिससम्मको कुराहरूलाई लिएर हामी त्यो एनालाइटिकल हिसाबले फेरि वार्षिक समीक्षा कार्यक्रम पनि सम्पन्न गर्नेछौँ। म केही कार्यक्रमहरू अलिकति टाइम फ्रेमको हिसाबले पनि तपाईँहरू सर्टकट रूपमा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। हाम्रो 13 गाउँसभाबाट करिब 61 करोड 69 लाख 52 हजार हामीले बजेट पास गरेका थियौँ। अब बजेट अल्याएको बजेटसहित केही बजेट कटौती हुने भइसकेपछि हामीले हिउँदे सभा जुन 14औँ गाउँसभा थियो त्योबाट बजेट संशोधन गरेर 54 करोड 21 लाख 55 हजार यो हाम्रो पालिकाको गत यो अब आजसम्म भोलिसम्म त चालु अब नै भन्नु पर्यो। आर्थिक वर्ष 80-81 को यो हाम्रो बजेट चाहिँ 54 करोड 21 लाख रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यसमध्ये हाम्रो पुँजीगत बजेट 18 करोड 56 लाख थियो। यो मध्ये हामीले चाहिँ पुँजीगत बजेटतर्फको खर्च 15 करोड 25 लाख जुन कुल बजेटको 82.16% पुँजीगततर्फको आयोजना कार्यक्रम चाहिँ हाम्रो सम्पन्न भएको छ भने चालु बजेटतर्फ हाम्रो 35 करोड 64 लाख कुल बजेट थियो। चालुतर्फ हाम्रो खर्च 29 करोड 84 लाख गरेर 83.71% खर्च भएको छ र कुल खर्च हाम्रो गत आर्थिक वर्षको हाम्रो 54 करोड 21 लाख मध्येको कुल खर्च 82.92% पालिकाको समग्र चालु र पुँजीगत गरेर एग्रिगेटमा खर्च भएको बेहोरा म जानकारी गराउन चाहन्छु। हाम्रो आयोजना कार्यान्वयनको अवस्था उपभोक्ता समिति मार्फत सञ्चालित हुने आयोजनाहरू हाम्रो 70वटा थिए। करिब 70वटै आयोजना सम्पन्न भएका छन्। एउटा 3 नम्बर वडाकै एउटा आयोजना अलिकति सम्पन्न हुन त्यो चाहिँ सम्झौता भयो, सम्पन्न भएको छैन। गेरु सर नै यसको अध्यक्ष गेरु सर नै हुनुहुन्छ, त्यसलाई पनि अर्को वर्ष हामी सम्पन्न गर्नेछौँ। र ठेक्का प्रक्रिया मार्फत हाम्रो चाहिँ 19वटा हाम्रो आयोजनाहरू चाहिँ सञ्चालित थिए। यो आयोजनाहरूमध्ये त्रिशहीद नमुना माविको होस्टेल निर्माण जुन हाम्रो चाहिँ यो 85% जति प्रगति भएको छ, चालु यो बहुवर्षीय ठेक्काभित्रै रहेको आयोजना हो। त्यसै गरी जनप्रति माविको चारकोठे भवन निर्माण यो सम्पन्न भइसकेको छ, 62 लाखको आयोजना हो। सेपत भर्स्याङ बाङसिङ देउराली सडक यो हाम्रो 6 करोड 52 लाखको आयोजना हो। यो अलिकति करिब 84% प्रगति छ। दोस्रो पटक पनि हामीले म्याद थप गरेर अलिकति हाम्रो पालिकाभित्रको क्रोनिक प्रोजेक्टको रूपमा रहेको यो रहेको छ। धीमा धीमा गतिमा मात्रै अलिअलि काम भइरहेको छ। जनप्रति माविको छात्रावास भवन निर्माण जुन हाम्रो 3 करोड 73 लाखको यो 70% प्रगति भएको छ। जुगले गोगनपानी बाँगे 85 सडक यो हाम्रो 7 करोड 55 लाख, मैले सम्झौता अङ्क मात्रै भनिरहेको छु, ठेकदारको घटेको अङ्कको कारणले गर्दा भएको यो 7 करोड 55 लाखको जुन अहिले 55% जति प्रगति छ। जरेखोला भण्डारथुम्का मडुवा सडक यो 2 करोड 26 लाखको यो सम्पन्न भइसकेको छ। त्यसै गरी कृषि रङ्गुवा गाबटे नाच्ने डाँडा सडक 1 करोड 25 लाखको यो सम्पन्न भइसकेको छ चालु यही हावामा। त्यसै गरी सभाहल निर्माण हाम्रो पालिकाको माथि सभाहल थियो, यो 91 लाखको आयोजना हो, यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी सेतीदोभान जनप्रिय भाटखोला सडक 34 लाखको थियो, यो सम्पन्न भइसकेको छ। पर्दैन 15 मावि छात्रावास निर्माण यो चाहिँ ठेक्का प्रक्रिया भएर सम्झौता भएर कार्यान्वयनको हिसाबले अगाडि बढिरहेको छ। टिकाजा देउराली बाँगे खोला सम्धि खोला सडक जुन 79 लाखको थियो, यो सम्पन्न भइसकेको छ। माजु भन्ज्याङ देउराली गुरुजुरी पर्यटन पदमार्ग निर्माण तथा पार्क निर्माण भनेर यो 33 लाखको आयोजना थियो, यो सम्पन्न भइसकेको छ। त्यसै गरी डहरे आरुचौर चिलाउनिवास पाखरीबोट पर्यटन मार्ग यो 27 लाख 51 हजारको थियो, यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी फुलबारी माझघट र आर्थक रामजा सडक यो जुन चाहिँ यही वडा नम्बर 3 मा पर्छ, यो 98 लाखको आयोजना थियो, यो बहुवर्षीय ठेक्काभित्रैको हो, यो अहिले 60% जति प्रगति चाहिँ भएको छ। त्यसै गरी यही वडाभित्र अर्को आयोजना फुलबारी फाँसे मन्चेस ग्रामीण सडक जुन चाहिँ यो हाम्रो चाहिँ सडक बोर्ड अन्तर्गतको आयोजना हो। यो 29 लाख रुपियाँको आयोजना हो। यो पनि करिब करिब 70% जति प्रगति भएको छ र आयोजनागत हिसाबले हेर्दा उपभोक्ता समितितर्फको सबै आयोजनाहरू सम्पन्न छन् भने ठेक्कातर्फको 9वटा आयोजनाहरू हाम्रो चाहिँ सम्पन्न भइसकेका छन् भने सम्पन्न हुन बाँकी 6वटा आयोजनाहरू चाहिँ हाम्रो चाहिँ यहाँ सम्पन्न भएका छन्। यो 15वटा आयोजना हुन्छ। 4वटा आयोजनाहरू अघिल्लो आयोजना आर्थिक वर्षबाट क्यारी ओभर भएर आएका आयोजनाहरू पनि हाम्रो समयमै सम्पन्न भएका छन्। मैले थोरै यहाँ अब चालु आर्थिक वर्षमा यो आयोजना कार्यक्रम सम्पन्न गरेर हामीले पालिकाको प्रगति के छ भन्ने कुराको महत्त्वपूर्ण गतिविधिहरूलाई राख्न चाहन्छु। ग्रामीण सडक यातायात गुरु योजना अनुसारको प्राथमिकता तय अनुसारको पालिका अन्तर्गतका सम्पूर्ण सडकहरूको स्तरोन्नति, नयाँ ट्र्याक एवं लिङ्क रोडहरू जोड्ने कामहरू भौतिक पूर्वाधारतर्फको लगानीबाट कारोपत्रे सडकतर्फ यस आर्थिक वर्षमा 1 किलोमिटर थप भई 9.7 किलोमिटर, ढलानतर्फ 0.6 किलोमिटर थप भई 2.3 किलोमिटर, ग्राभेल सडकतर्फ 1.5 किलोमिटर भई 15.9 किलोमिटर, नयाँ ट्र्याक 0.6 किलोमिटर थप भई 18.70 किलोमिटर यो सडक निर्माणतर्फ यो वर्षपछि थप उपलब्धि हासिल भएको छ। स्थानीय तह वित्तीय जोखिम मूल्याङ्कनमा उत्कृष्ट अङ्कका साथ स्याङ्जा जिल्लामै पालिका दोस्रो स्थान प्राप्त गरेको छ। विकास निर्माण, सुशासन, सेवा प्रवाह, सार्वजनिक उत्तरदायित्व लगायतका समग्र क्षेत्रहरूमा तोकिएका मापदण्डहरू, इन्डिकेटर सूचकहरूको आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष माननीय बालानन्द पौडेलको समुपस्थितिमा जनप्रतिनिधि, कर्मचारी, सामाजिक अगुवाहरूको समुपस्थितिमा असल अभ्यास सम्बन्धी मार्गदर्शन अनुशिक्षण कार्यक्रमहरू सम्पन्न भएको छ र यो वित्त आयोगको मूल्याङ्कनमा हाम्रो पालिका अघिल्लो वर्ष देशैभरमा 9औं स्थान प्राप्त गर्न पनि सफल भएको छ। आँधीखोला गाउँपालिका वडा नम्बर 2 का स्थायी बासिन्दा निवासी सशस्त्र प्रहरी निरीक्षक श्री सुरज पौडेलको अगुवाईमा सुरज पौडेलले आँधीखोला गाउँपालिकाको प्रतीक चिन्ह लोगो विश्वको सर्वोच्च शिखर सगरमाथामा फहर्याउन सफल हुनुभएको छ। यो आँधीखोलाको लागि एउटा गौरवको कुरा हो। त्यसै गरी महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन अनुसार बेलुन खर्चोट सम्बन्धी कार्य रचनात्मक उपलब्धि हासिल भई गण्डकी प्रदेशमै चौथो स्थान हासिल गर्न पालिका सफल भएको छ। ग्रामीण सडक यातायात गुरु योजनाको प्राथमिकता पहिलो नम्बरमा रहेको आँधीखोला रिङ रोड विस्तृत परियोजना प्रतिवेदन डिपिआर स्वीकृत गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको छ। यो वर्ष हामीले यसको डिपिआर बनाएर कार्यान्वयनको लागि अगाडि बढाएका छौँ। पालिकाको बृहत्तर विकासका लागि दिगो विकासको लक्ष्य प्राप्तिको हेतुले दोस्रो आवधिक पञ्चवर्षीय योजना निर्माणको अन्तिम चरणमा रहेको र मध्यमकालीन खर्च संरचना, ग्रामीण सडक गुरु योजना, विपद प्रतिकार्य व्यवस्थापन योजना र माझु भन्ज्याङ गोरुजुरे डहरे विस्तृत परियोजना प्रतिवेदन तयार गरी कार्यान्वयनको चरणमा रहेको छ। यो पहिलो आवधिक योजना हाम्रो पञ्चवर्षीय योजना सम्पन्न भइसकेको थियो र अब 81-82बाट फेरि 85-86सम्मको दोस्रो आवधिक योजनाको चाहिँ पञ्चवर्षीय योजना हामीले तयार गर्ने यसको करिब करिब हामी अब यो असोज मसान्तभित्र यो आवधिक योजना चाहिँ तयार गरेर लागू गर्ने चरणमा छौँ। नेपाल पर्यटन बोर्ड गाउँपालिकाको संयुक्त साझेदारीमा पर्यटकीय सिरुवारीको प्रवेश बिन्दुमा रहेको प्रमुख पर्यटकीय स्थल माझु भन्ज्याङ पार्क तथा पैदल मार्ग निर्माण र यो परियोजना सम्पन्न भएको छ। वडा कार्यालय वडा नम्बर 6 को वडा कार्यालय फापरथुमको चाहिँ संरचना केही पूर्वाधार संरचना निर्माण गरेर सेवाग्राही मैत्री संरचनाबाट पूर्वाधार संरचनाहरू निर्माण सम्पन्न भएको छ। सङ्घीय सरकारको विशेष अनुदानमा दत्तालोटे त्रिवेणी दलित बस्ती लिफ्टिङ खानेपानी आयोजना सम्पन्न गरेर सञ्चालनमा आइरहेको छ, सञ्चालनमा आएको छ। त्यसै गरी भवन निर्माणतर्फ विभिन्न सामुदायिक भवन 5वटा, सार्वजनिक शौचालय 2वटा सम्पन्न भएका छन् भने झोलुङ्गे पुलतर्फ 5वटा झोलुङ्गे पुलहरूको डिपिआर तयार भई 2वटा पुलहरूको फेब्रिकेसन पार्ट्सको ठेक्का आह्वान गरिएको छ, जुन अब आउने आर्थिक वर्षमा चाहिँ निर्माण अगाडि बढाउने गरी एक घर एक धारा कार्यक्रम अन्तर्गत जनताको जीवनसँग जोडिएको शुद्ध आधारभूत खानेपानी सुविधाको लागि चालु आर्थिक वर्षमा 4वटा रिजर्भर ट्याङ्की, 3 8 इन्टेक सहित 47वटा धारा पाइपलाइन 4.1 किलोमिटर विस्तार भई जनतामा आधारभूत खानेपानीको सुविधा पुर्याइएको छ। प्रदेश सरकारको समन्वयमा स्थानीय स्यानीबराए असिमुरे 7 बेसी सिँचाइ आयोजना सम्पन्न गरिएको छ। नियमित कार्यको रूपमा वर्षायामको अन्तसँगै जनताको आवतजावतमा सहजताका लागि गाउँपालिकाभित्रको सडक सञ्जालभित्र नियमित सडक सञ्चालनका लागि ग्रामीण सडक मर्मत सम्भार कार्यको सहज रूपमा चाहिँ आवागमन सहज तुल्याइएको छ। सेवा प्रवाहलाई प्रभावकारी व्यवस्था तुल्याउनको लागि सूचना प्रविधि र सफ्टवेयरको प्रयोग गरी सहज र सरल तुल्याउने, जनताको घर दैलोमा सेवा पुर्याउनका लागि विभिन्न घुम्ती शिविर मार्फत सेवा प्रवाह, उपचारात्मक प्रकृतिका स्वास्थ्य शिविर, नागरिकप्रतिको उत्तरदायित्व प्रवर्धनका लागि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको, जनप्रतिनिधि, कर्मचारी, उपभोक्ता समिति, टोल विकास संस्थाका पदाधिकारीहरूको क्षमता विकासका लागि विभिन्न तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न गरिएको छ।
2083 सालसम्म बालमैत्री पालिका घोषणा गर्ने लक्ष्यका साथ बालबालिकाको बाँच्न पाउने, संरक्षणको अधिकार, विकासको अधिकार र सहभागिताको अधिकारलाई सुनिश्चित गर्नका लागि नीतिगत, संस्थागत र संरचनाहरू निर्माण गरी अनुशिक्षणका कार्यक्रमहरू सञ्चालन गर्दै यो कार्यक्रमलाई 83सम्म सम्पन्न गर्ने गरी लागू गरिएको छ। त्यसै गरी विपन्न र अपाङ्गता भएका व्यक्तिहरूको सर्वाङ्गीण विकास, बालबालिकालाई पोसाक, सहायता सामग्री, शैक्षिक सामग्रीहरू विभिन्न यस्ता कार्यक्रमहरू सम्पन्न गरिएको छ। सिबिआरएसको सहजीकरण समन्वयमा अपाङ्गताको प्रकृति अनुसार 300 जना सहायता सामग्री र परिवारका बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती जस्ता विभिन्न आय आर्जनका कार्यक्रमहरू सम्पन्न गरिएको छ। सामाजिक सुरक्षा र व्यक्तिगत घटनाको प्रचार प्रसार गर्नको लागि वडा उन्मुखीकरण कार्यक्रमहरू सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा र व्यक्तिगत घटनाको कार्यलाई प्रभावकारी बनाउनको लागि आवश्यकता अनुसार ब्यानर, ब्रोसर, एफएम रेडियो मार्फत प्रचार प्रसार गरी नेपाल सरकारले सन् 2024सम्म घटना घटेको 35 दिनभित्र 100% घटना दर्ता गर्ने लक्ष्यलाई अवलम्बन गर्ने गरी अगाडि बढाइएको छ। गण्डकी प्रदेश मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत वडा नम्बर 5 जुगले बजार, वडा नम्बर 2 को चिलाउने भाटीमा सडक सुरक्षाको लागि सीसीटीभी जडान गरिएको छ। गत वर्ष हामीले सेतीदोभान र वडा नम्बर 1 मा पनि सीसीटीभी जडान गरिसकेका छौँ। गाउँपालिकाभित्रको ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं महत्त्वपूर्ण स्थलहरूको विवरणसहितको वृत्तचित्र र बुलेटिन निर्माण गर्ने कामहरू गरिएको छ। पालिकाको वडा कार्यालय, स्वास्थ्य संस्था र माध्यमिक विद्यालयहरू यिनीहरूमा यी हाजिरी जडानको प्रक्रिया अन्तिम चरणमा रहेको छ। सरकारी कार्यालयहरू कागज रहित प्रणाली विकास गरी सेवाग्राहीमा विद्युतीय सरकारको प्रत्याभूति दिलाउनको लागि दर्ता चलानी, सिफारिस, योजना अनुगमन प्रणालीका केही सफ्टवेयरहरू जडानका कामहरू हामीले यो मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत सम्पन्न गरेका छौँ। केही यी कार्यक्रमहरूको अतिरिक्त मैले अघि भने गाउँपालिकाको नियमित हिसाबले 15औँ गाउँसभा सम्पन्न भएको छ र 15औँ गाउँसभाबाट यो बिचमा हामीले 56 करोड 58 लाख 59 हजारको बजेट आगामी आर्थिक वर्ष 2081-82 को लागि पारित गरेर आगामी वर्षको योजना कार्यक्रमको कङ्क्रिट गरेर हामी त्यसको कार्यान्वयन गर्ने गरी फेरि साउन 1 गतेदेखिबाटै देवानदेखि नै त्यो कार्यक्रमलाई लागू गर्ने गरी पालिकाले अगाडि बढाएको कुरा जानकारी गराउन चाहन्छु। विशेष गरिकन अब यहाँ मैले अलिकति लामो छ यो सबै चाहिँ मैले शाखागत रूपको प्रस्तुति अघि भने जस्तै अब यसलाई हामीले चाहिँ फेरि प्रगतिको हिसाबले समीक्षामा पनि आउनेछ। कृषि विकासतर्फका हामीले कार्यक्रमहरू जे जति सशर्त अनुदानतर्फका कार्यक्रम थिए, पालिकाभित्रका कार्यक्रम थिए, यो हामीले सबै कार्यक्रमहरू सम्पन्न गरेका छौँ। त्यसै गरी शाखागत हिसाबले पशु विकासतर्फका कार्यक्रमहरू, बाख्रा पकेट विकासका कार्यक्रम, भैँसी पकेट विकासका कार्यक्रमहरू, जै घाँसको कुराहरू चाहिँ पशु उपचारको कुराहरूदेखि लिएर केही कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। शिक्षातर्फको सशर्त अनुदानतर्फका कार्यक्रमहरू सबै विद्यालयहरूको तलब निकासाको कुरा, अध्यक्षसँग शैक्षिक सुधारको कुरा, त्यहाँ चाहिँ आइएमआइएसको कुराहरूको तालिमदेखि लिएर शिक्षकहरूको कुरा, राष्ट्रपति रणनीतिदेखि खेलकुदका कुराहरू, आइसिटी विज्ञान प्रयोगशाला ल्याबका कुराहरूदेखि लिएर शिक्षकहरूको विद्यालयहरूको चाहिँ लेखा परीक्षणदेखि लिएर सामाजिक परीक्षणसम्मको कुराहरूदेखि लिएर विद्यालयका केही पूर्वाधार संरचना र अरू कार्यक्रमहरू पनि नियमित कार्यक्रमको रूपमा चाहिँ सम्पन्न भएका छन्। त्यसै गरी स्वास्थ्यतर्फको हाम्रो कार्यक्रम चाहिँ नियमित कार्यक्रमहरू जे छन् हाम्रो पालिका अन्तर्गतका 5वटा स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र र एउटा आधारभूत स्वास्थ्य अस्पताल हाम्रो जुन सिद्धोबानमा सञ्चालित छ त्यहाँभित्रको नियमित सेवाहरू प्रवाह भएका छन् र सशर्त अनुदानतर्फका सबै कार्यक्रमहरू छन् भने पालिकाको गौरवको कार्यक्रमको रूपमा रहेको श्रवण कुमार ज्येष्ठ नागरिक कार्यक्रम, सुत्केरीहरू आमाहरूलाई चाहिँ अन्डा वितरणदेखि लिएर अरू कुराहरू र स्वास्थ्यका नियमित कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ भने उपचारात्मक प्रकृतिको सेवा सञ्चालन गर्नको लागि विभिन्न स्वास्थ्यको शिविरहरू हामीले उपचारात्मक दाँतका दुईवटा चाहिँ 5-5 दिनको 10 दिनको शिविर, जनरल क्याम्पका चाहिँ फेरि एउटा चाहिँ हामीले चाहिँ एउटा शिविर नेलम्बोसँगको सहयोगमा र एउटा फापरजुङ समाजसँगको सहयोगमा र अरू थुप्रै कार्यक्रमहरू चाहिँ आँखाको शिविरहरू र हामीले त्यसको उपचारात्मक प्रकृतिका शिविरका कार्यक्रमहरू पनि सबै सम्पन्न गरेका छौँ। पालिका अन्तर्गतको न्यायिक समितिमा परेका उजुरीहरू 47(1) अन्तर्गतको 2वटा र 47(2) अन्तर्गतको 7वटा सबै उजुरीहरू यो आर्थिक वर्षमा सबै सम्पन्न भएका छन्, फर्सेट भएका छन् भने एउटा उजुरी चाहिँ अहिले चाहिँ त्यो तामेलीमा रहेको छ 10वटा उजुरीहरूमध्ये। र हाम्रो पालिकाले प्रवाह गर्ने ज्येष्ठ नागरिकहरूको कार्ड वितरण हालसम्म हामीले चाहिँ यो जति चाहिँ ज्येष्ठ नागरिकको परिचय पत्र लिन आउनुहुन्छ त्यो अनुसारको चाहिँ वितरण पनि भइरहेको छ। अपाङ्ग परिचय पत्र वितरण पनि हामी प्रत्येक 2 महिना दोस्रो महिनाको 25 गते वितरण गर्छौँ। यो अनुसार हामीले अहिले अपाङ्गताको प्रकृति अनुसार 515 जना व्यक्तिहरूलाई परिचय पत्र वितरण गरिरहेका छौँ। यो हाम्रो नियमित कार्यक्रमको रूपमा छ भने पालिका अन्तर्गत लागू भएको सामी परियोजना यो वर्ष हाम्रो सबै 6वटै वडाहरूमा यो परियोजना कार्यक्रम जुन वैदेशिक रोजगारबाट फर्केकाहरूको आय आर्जनको कुरा, वैदेशिक रोजगारीमा जाने सिप सिक्ने कुराहरूदेखि लिएर उनीहरूको परिवारमा चाहिँ एउटा चाहिँ पारिवारिक मेलमिलन पुनर्मिलनका कार्यक्रमहरूदेखि लिएर त्यसलाई बचत वृद्धिका थुप्रै कार्यक्रमहरू सामी कार्यक्रम अन्तर्गत लागू भएका छन्, चलेका छन् भने त्यस्तै गरी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम जो हामी मेडपा कार्यक्रम भन्छौँ, यसबाट यसको कार्यक्रम यही वडामा पनि सिलाइ कटाइको तालिम वडा नम्बर 1 मा हाम्रो ढाका बुनाइसहित केही तालिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र त्योबाट उद्यमशीलता विकास र आय आर्जनका कार्यक्रमहरू सञ्चालित छन् भने हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हाम्रो पालिकामा रोजगार सेवा केन्द्र रहेको छ। योबाट चाहिँ भएका चाहिँ विभिन्न 36वटा आयोजनाहरू हामीले सम्पन्न गरेका छौँ। न्यूनतम 100 दिनको रोजगारी प्रदान गर्ने गरी हामीले 504 जना व्यक्तिहरू, 298 जना पुरुष र 206 जना महिलाहरूलाई यो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट उनीहरूलाई रोजगारी दिने र यो 36वटा आयोजनाहरूबाट हामीले यसलाई सम्पन्न गरेका छौँ भने विशेष गरिकन वैदेशिक रोजगारीमा जानेहरूले श्रम स्वीकृति लिने र पुनर् चाहिँ उनीहरू फेरि आइसकेपछि दोस्रो पटक जानु पऱ्यो भने पुनर् श्रम स्वीकृति लिने कुराहरू पालिका मार्फत नै त्यसको प्रक्रियाको लागि सहजीकरण हुने कुराहरू हाम्रो पालिका अन्तर्गत भएको छ। र हाम्रो घर घरै पुग्ने सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमको रूपमा सङ्घीय सरकारको कार्यक्रम सामाजिक सुरक्षा, ज्येष्ठ नागरिक, वृद्ध विधवा, एकल महिलाहरू, दलित बालबालिकाहरूको भत्ता वितरणको कार्यक्रम छ। यो अन्तर्गत हाम्रो टोटल चाहिँ ज्येष्ठ नागरिकहरू 1922 जना हुनुहुन्छ, ज्येष्ठ नागरिक दलितहरू 279 जना हुनुहुन्छ, ज्येष्ठ नागरिक एकल महिलाहरू 211 जना हुनुहुन्छ र विधवा जुन आर्थिक सहायता 309 जना हुनुहुन्छ। पूर्ण अपाङ्गता भएका व्यक्तिहरू जसले चाहिँ यो तातो कार्डवालाहरू प्राप्त गर्नुहुन्छ 77 जना हुनुहुन्छ। अति अशक्त अपाङ्गहरू यो चाहिँ हाम्रो चाहिँ ख वर्गको 110 जना हुनुहुन्छ। दलित बालबालिकाहरू जो 5 वर्ष मुनिको बालबालिका हुनुहुन्छ उहाँहरू 443 जना हुनुहुन्छ र टोटल 3371 जना यो हाम्रो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्गहरू हुनुहुन्छ। यो सबै सामाजिक सुरक्षा विद्यालयको निकासा सारा कुरा हामीले लेखा सिस्टममा EFT मार्फत सम्बन्धित व्यक्तिको खातामा डाइरेक्ट जाने त्यो सिस्टममा चाहिँ हामीले पालिकाले यो सिस्टमको पनि समग्र रूपमा विकास गरेको छ। यो पनि मलाई लाग्छ पालिकाको एउटा महत्त्वपूर्ण उपलब्धि हो। योबाट हामीले सामाजिक सुरक्षातर्फ 12,47,93,628 रुपियाँ यो चाहिँ करिब करिब 12.5 करोड जति पैसा सामाजिक सुरक्षाको भत्ताको रूपमा वितरण भएको छ। भने पालिकाको वडा अन्तर्गतबाट हुने जन्मदर्ताहरू यो वर्ष 416वटा जन्मदर्ता भएको छ। मृत्यु दर्ता 176 छ, सम्बन्ध विच्छेद 38वटा छ, विवाह दर्ता 227 जोडीको छ, बसाइ सरी आउने दर्ता 43 घर परिवार छ, जम्मा सदस्य सङ्ख्या 20 जना छ भने बसाइ सरी जानेको दर्ता सङ्ख्या 77 छ, जसमा सदस्य सङ्ख्या 219 जनाहरू यो घटना दर्ता भएको छ। अनि पालिकाले यो सबै अवधिमा राजस्व सङ्कलनको हिसाबले के गर्यो, पालिकाले आफ्नो आन्तरिक राजस्वको अवस्था के छ भन्ने कुराहरू पालिकाको चाहिँ यो आर्थिक वर्षमा हामीले 80-81मा टार्गेटको हिसाबले 95,01,000 राजस्वको लक्ष्य राखेका थियौँ। लक्ष्य अनुसार यो वर्ष हाम्रो 1,13,76,129 रुपियाँ 30 पैसा राजस्व सङ्कलन भएको छ, जुन वार्षिक लक्ष्यको 119.73% चाहिँ राजस्व चाहिँ हामीले चाहिँ बढी सङ्कलन गर्न सफल भएका छौँ। हाम्रो वडा कार्यालयहरू, हाम्रो राजस्व सङ्कलन केन्द्र ढुङ्गा गिटी बालुवादेखि लिएर सडक मर्मत सम्भार शुल्कदेखि सबै कुराहरू यो सबै सेवा प्रवाहसित जोडिएको कुरा हो। मलाई लाग्छ सबैको हिसाबले यो राजस्व सङ्कलनमा एउटा पालिकाले 113, 119.73 करिब करिब 120% जति राजस्व सङ्कलन गर्न सफल भएको छ। यो पनि हाम्रो एउटा उपलब्धि हो। मलाई लाग्छ खर्च प्रगतिको हिसाबले पालिकामा उपलब्ध बजेट स्रोत साधनको हिसाबले हाम्रो बजेट अलिकति महत्त्वाकांक्षी थियो र मात्रै हाम्रो बजेटको खर्चको 82 पोइन्ट मैले अघि हजुरहरूलाई सुरुमा प्रस्तुत गरेको हिसाबले 82.93% हाम्रो खर्च हो। बजेट अलिकति महत्त्वाकांक्षी प्राप्तिको स्रोत सुनिश्चित नहुँदा नहुँदै पनि हामीसँग योजना कार्यक्रमहरू रहेको कारणले गर्दा समग्र रूपमा पालिकाले यो 80-81मा आफूलाई उपलब्ध स्रोत साधन र बजेटको सीमाभित्र रहेर सबै योजना कार्यक्रमहरू समयमै सम्पन्न गरेको छ। सेवा प्रवाहको हिसाबले वडा हुँदै सबै कार्यालयहरूबाट हामीले जे सेवा प्रवाह गरिरहेका छौँ यहाँहरू सबै त्यसको चाहिँ भागीदार हुनुहुन्छ। यहाँहरू सबैले त्यसको चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएर त्यो लाभ प्राप्त गर्नुभएको छ। मलाई लाग्छ यो सबै कुराहरू मैले डिटेल रूपमा चाहिँ आउने विवरणहरू पालिकाको प्रकाशित डकुमेन्टहरूमा सबै कुराहरू आउनेछ, वेबसाइटबाट पनि यो विवरणहरू आउनेछ। अहिले हामीले प्रिन्टेड कपी तपाईँहरूको हात हातमा पुर्याउन सकिरहेका छैनौँ। मैले यो शाखागत रूपको प्रस्तुति पनि अलिकति सर्टकट रूपमा संश्लेषणात्मक हिसाबले चाहिँ मात्रै यसलाई चाहिँ छोटो रूपमा चाहिँ प्रस्तुत गरेँ। यहाँहरूका कुनै जिज्ञासाहरू रह्यो भने यो सबैलाई फेरि हामी यहाँबाट पनि समाधान गर्ने र जिज्ञासाहरूलाई कार्यान्वयनको रूपबाटै हामीसँग चाहिँ भएको स्रोत साधन सबैबाट हामी समाधान गर्ने गरी अगाडि बढ्ने कुराहरू यहाँहरू समक्ष राख्दै अहिलेलाई यो प्रस्तुतिबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै हार्दिक धन्यवाद छ आँधीखोला गाउँपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत युवराज अधिकारीज्यूलाई। साँच्चीकै साह्रै नै महत्त्वपूर्ण र अत्यन्तै गम्भीर रूपमा कार्ययोजनामा लागेर जुन खालको योजना पुरा गरिकन यो फेहरिस्ता सम्पूर्ण यो गाउँपालिकावासी मार्फत यो सार्वजनिक सुनवाई कार्यक्रममा प्रस्तुत गरिदिनु भएकोमा साह्रै नै उत्कृष्ट प्रतिवेदन, उत्कृष्ट उपलब्धि र अझै सारमा शाखागत प्रस्तुत गर्नुभयो। शाखागत रूपका धेरै महत्त्वपूर्ण उपलब्धिका सूचीहरू पनि मैले यो प्रतिवेदनमा भेटेको छु। ती सबै कुराको यो यहाँहरू सबैको सहभागितामा, यहाँहरूको साथले मात्रै यो सफल भएको हो। यो हिसाबमा पनि म यो गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूको नेतृत्व गर्दै अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूले सम्पूर्ण शाखाको नेतृत्व गर्दै जुन खालको यो कामको उपलब्धिको रूपमा यहाँ साझा गर्नुभयो सबै बिचमा, यो अत्यन्तै गाउँपालिकावासीको गर्वको कुरा हो। सबै जिल्लाको लागि पनि गर्वका कुराहरू धेरै कुराहरू भइरहेका छन्। म तपाईँलाई एकैछिनपछि समय दिन्छु, कृपया धैर्य गरी बसिदिनु होला। हामी एकैछिनमा यो खुला सत्र गर्छौँ। म तपाईँको पालोको लागि म हाम्रो साथीहरूलाई सूचीबद्ध गरेर लिखित रूपमा उपलब्ध गराइदिनको लागि अनुरोध गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतज्यूले केही महत्त्वपूर्ण तथ्याङ्कहरू पनि प्रस्तुत गर्नुभएको छ। यो हामी सबैले खुसी र गर्व गर्नुपर्ने विषयवस्तु रहेको छ। त्यसकारण पनि जुन स्थानीय तह वित्तीय जोखिम मूल्याङ्कनमा जिल्लाकै दोस्रो स्थान हासिल गर्न सक्नु यो आँधीखोला गाउँपालिकावासीको आफैमा सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो। यो हामी सबैले गर्व गर्न लायक र सबैले यसमा अपनत्व लिनुपर्ने पनि कुरा रहेको छ। यो तपाईँको पनि भूमिका हो, सबैको भूमिकाले नै यो हुन सफल भएको छ। त्यस्तै गरिकन यो महालेखा परीक्षकको प्रतिवेदनले जुन बेरुजु फर्स्योटको जुन तथ्याङ्क छ त्यसमा यो गण्डकी प्रदेशकै चौथो स्थान हासिल गर्नु भनेकै सामान्य कुरा रहेन। 11 जिल्ला मध्येका विभिन्न पालिकाहरूमा पनि चौथो स्थानमा हासिल गर्न सफल भएको छ। यी सबै उपलब्धिका लागि हामी सबैले साझा र गर्व गर्न लायक छन्। यसकारण म यो प्रतिवेदनका लागि, यो उपलब्धिका लागि पनि सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर यो सबैलाई अझै उत्कृष्ट आगामी दिनमा प्रतिवेदन र यस्तै उपलब्धि हासिल गर्नका लागि प्रेरणाका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो बिचमा आँधीखोला गाउँपालिका वडा नम्बर 1 का अध्यक्षज्यू पवन काजी अधिकारीज्यूलाई मैले देखेको छु। कृपया परिचयात्मक आसनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै पछिल्लो चरणमा आउनुभएका अन्य सम्पूर्ण महानुभावहरूलाई पनि ससम्मान आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिवेदनले धेरै कुराहरू देखाएको छ, जुन प्रगति विवरण 82.92 वित्तीय प्रगति प्राप्त गरेको छ र सम्पूर्ण उपभोक्ता समितिहरू मार्फत गरेका योजनाहरू सम्पन्न भएका छन् र बहुवर्षीय योजनामा पनि 9वटा सम्पन्न र 6वटा करिब 80% माथिका प्रगतिहरू देखिएको कुरा यहाँबाट प्रस्तुत भएको छ। अब हामी यो जुन सार्वजनिक सुनवाई गर्छौँ, सार्वजनिक सुनवाई कार्यविधिले केही सेवाग्राहीहरूसँग जसले सेवा लिएर फर्केका छन् उहाँहरूका धारणा पनि लिने भनेर भन्छ। हामीले केही त्यस्ता प्रतिनिधिहरूसँग हामीले 52 जना महानुभावहरूसँग यो प्रतिवेदनमा का लागि उहाँहरूसँग राय सुझाव लिएका छौँ। गत सार्वजनिक सुनवाई भन्दा केही सूचकहरू उल्लेख्य रूपमा प्रगति भएका छन्। यतातर्फ पनि सेवा प्रवाहको विषयमा, सेवा प्राप्तिको विषयमा, त्यहाँ सेवा प्रवाह गर्न बसेका कर्मचारीहरूबाट सेवा प्रवाहको विषयमा जुन सेवाग्राही मैत्रीको हिसाबबाट सेवा प्राप्त भएको कुरा उहाँहरूले प्रत्यक्ष रूपमा हामीले भेट्दा पनि भन्नुहुन्थ्यो। हामी आँधीखोला गाउँपालिकाका विभिन्न क्षेत्रमा पुग्यौँ र सेवा लिएर फर्किएका त्यस्ता 52 जना सेवाग्राहीहरूसँग हामीले भेटेर यो कुरा गऱ्यौँ र यो सबै सार्वजनिक सुनवाईका हामीले विधि प्रक्रियाहरू सूचना प्रवाहदेखि लिएर सार्वजनिक रूपमा सूचना गर्ने यो एक्जिट पोल भर्नेदेखि लिएर सबै कुराहरू हामीले त्यो प्रक्रियागत रूपमा नै कार्यविधि अनुसार नै गरिरहेका छौँ र आजको कार्यक्रमको सम्पूर्ण अंश पनि टेलिभिजनबाट छायाङ्कन भएर प्रस्तुत हुने र युट्युबबाट पनि यो अपलोड हुने, त्यहाँबाट पनि यहाँहरूले सबै कुराहरू हेर्न सक्नुहुनेछ र जो जो यहाँ आउन सक्नु भएको छैन प्रतिनिधिमूलक रूपमा उपस्थित हुनुहुन्छ सम्पूर्ण महानुभावहरूले पनि यो विश्वव्यापी रूपमा जहाँ बसेर पनि हेर्न मिल्छ। र अहिलेको यो सम्पूर्ण गतिविधि सामुदायिक रेडियो स्याङ्जा एफएमको 89.6 मेगाहर्ज मार्फत प्रत्यक्ष रूपमा प्रसारण भएको कुरा पनि म सम्पूर्ण महानुभावलाई निवेदन गर्न चाहन्छु। र यति बेलै धेरै ठाउँबाट विश्वव्यापी रूपमै यो अनलाइनबाट पनि यो रेडियो मार्फत यो कार्यक्रम सुनिरहनु भएको हामीले फिडब्याकहरू पनि पाइरहेका छौँ। म केही यो समयलाई मुख्य रूपमा अगाडि बढाउनका लागि अनुरोध गर्न चाहन्छु र यो सूचक, यो प्रतिवेदन सहितका सम्पूर्ण अंशहरू हामीले गाउँपालिकालाई उपस्थित भएरै हामीले यो प्रतिवेदन मार्फत पेश गर्ने नै छौँ। यहाँ म छोटकरी रूपमा मात्रै यो बहिर्गमन अभिमतका प्रतिवेदनका केही सूचकहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। जुन कार्यविधिले तोके अनुसार सेवाग्राहीहरूले सेवा लिन जाँदाखेरि त्यहाँ गएर कुन शाखामा कोसँग कुन प्रक्रियाका लागि सम्पर्क गर्ने भन्नेमा कतिको स्पष्ट जानकारी भयो भन्ने सूचकमा अति स्पष्टसँग जानकारी भयो भन्नेमा विगतभन्दा केही प्रतिशत बढेको छ, 69% यसमा भएको छ। ठिकै रूपमा भन्नेमा 28% छ, अझै अलमलमा परियो भन्ने कुरामा 3% को मात्रै यसमा नतिजा परेको छ। त्यस्तै गरिकन कर्मचारीहरूले आवश्यकता र अपेक्षाहरू तपाईँ सेवाग्राहीहरूको कति बुझे जस्तो लाग्यो भनेर उहाँहरूसँग लिँदाखेरि अति धेरै नै भन्नेमा 57% परेको छ, ठिकै भन्नेमा 37% छ, थोरै अझै बुझाउनलाई हामीले बुझ्न सकेनौँ भन्नेमा 6% को परेको छ। कर्मचारीको व्यवहार कस्तो लाग्यो, तपाईँसँग कस्तो व्यवहार गर्नुभयो भन्नेमा मिलनसार र मैत्रीपूर्ण भन्नेमा 73% परेको छ। यो सम्पूर्ण कर्मचारीहरूबाट त्यो सेवाग्राहीहरूले यस्तो प्रतिक्रिया दिनुभएको छ भने ठिकै भन्नेमा 21% छ, अभद्र अमर्यादित भन्नेमा 0%, कसैको पनि यसमा मत परेको छैन। त्यस्तै गरिकन तोकिएको बाहेक अतिरिक्त शुल्क तिर्नुभयो र भनेर हामीले सोधेका थियौँ, तिर्नुभयो भने कति भन्नेमा तिरिन भन्नेमा 96%, भन्न मिल्दैन भन्नेमा 4% छ भने तिरे भन्नेमा 0%, कसैले पनि त्यस्तो अतिरिक्त शुल्क तिर्नुभएको भन्ने कुरा उहाँले भन्नुभएको छैन। तपाईँको समस्यालाई लिएर के कस्तो समाधान दिनुभयो त भन्नेमा र कुन विधिबाट दिनुभयो भन्नेमा अति सजिलो तरिकाबाट भन्नेमा 48%, ठिकै भन्नेमा 46% र समाधान पाउन सकिन भन्नेमा 6% को परेको छ। त्यस्तै गरिकन कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई कतिको जानकारी छ भन्नेमा 61%, आंशिक रूपमा जानकारी छ भन्नेमा 30% र जानकारी छैन भन्नेमा 9% को मत परेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। कर्मचारीहरू र सबैजना कार्यालयमा नियमित रूपमा उपस्थिति, समयको पालना, कार्यचुस्तता गर्नेमा तपाईँ कतिको विश्वस्त हुनुभयो त्यहाँ गएर सेवा लिने क्रममा भन्नेमा एकदमै विश्वस्त भयो भन्नेमा 74%, ठिकै भन्नेमा 29% र अविश्वस्त भन्नेमा 4%ले मत जाहेर गर्नुभएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरिकन यो कार्यालयले विपन्न वर्गलाई ल्याएको छुट सेवा प्रयोगको बारेमा थाहा पाउनु भएको छ भन्दा थाहा पाएको छु भन्नेमा 62%, छैन भन्नेमा 29% र अलिअलि मात्रै थाहा छ भन्नेमा 9%ले मत जाहेर गर्नुभएको छ। त्यस्तै गरिकन कार्यालयमा सरसफाइ र खानेपानीको अवस्था कस्तो पाउनुभयो भन्नेमा राम्रो पाइयो भन्नेमा 77%, ठिकै भन्नेमा 34% र त्यस्तो अवस्था पाइएन कति पनि छैन भन्नेमा 0% को मत परेको छ। यो पालिकामा विकास निर्माणको स्थिति कस्तो छ भनेर सोद्धाखेरि राम्रो छ भन्नेमा 72% को परेको छ, ठिकै भन्नेमा 20% को छ, खराब छ अझै पनि भन्नेमा 8% को त्यस्तो मत जाहेर अहिले पनि गर्नुभएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विकास निर्माणका बारेमा जानकारी माग्दा कतिको पाउनुहुन्छ तपाईँले सूचना भन्नेमा सजिलै पाइन्छ भन्नेमा 67%, सोधेपछि पाइन्छ भन्नेमा 24% र सोधे पनि पाइँदैन भन्नेमा 9%ले त्यो पनि भन्नुभएको छ। र कार्य सम्पादनको आधारमा सम्पन्न मूल्याङ्कन कतिको सही भएको छ कि छैन भन्नेमा सही छ भन्नेमा 50%, ठिकै मूल्याङ्कन भएको छ भन्नेमा 36% र भएको छैन भन्नेमा 14% भएको छ। समग्रमा कार्य सञ्चालन संरचनाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुभयो त गाउँपालिकाको समग्र कार्य सञ्चालनको यो उसमा संरचनामा भनेर सोद्धाखेरि सन्तुष्ट भन्नेमा 54%, ठिकै भन्नेमा 37% र मध्यम भन्नेमा 9%, जसले यो पुरै अझै पनि म सन्तुष्टि छैन भन्नेमा 9% रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मुख्य रूपमा हामीले लिएका ती कार्यविधि अनुसारका ती प्रश्नावलीहरूमा उहाँहरूले दिएको अभिमत त्यस्तो थियो र हामी सबैजनासँग टोल टोलमा घर घरमा पुगेर हामीले यसरी नै सबैजनाको यो फारमबाटै उहाँहरूका यी अभिमतहरू, यो मतहरू लिएका हौँ एक्जिट पोल मार्फत। केही राम्रो लागेका कुराहरू पनि उहाँहरूले लेख्नु भएको छ। जस्तै एकजना 28 वर्षीय एकजना महिलाले लेख्नुहुन्छ, उहाँ 12 कक्षामा पढ्नुहुँदो रहेछ। राम्रो लागेको कुरा एक घर एक धाराले स्थानीयलाई पानीको समस्या कमी गरेको र सहज भएको छ भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै गरिकन सुधार गर्नुपर्ने कुरामा एक बस्ती वा ठाउँको विकासले अर्को बस्ती नै समाप्त गर्न लागेको छ। विकास गर्दा सबै विषयवस्तुको विचार गरी कुनै पनि ठाउँमा असर नपर्ने तरिकाले विकास होस् भनेर उहाँले सुझाव दिनुहुन्छ। सायद पूर्वाधार विकासको क्रममा भएका बाटोघाटोको कुराहरूलाई उहाँले लक्षित गर्नुभएको भन्ने बुझिन्थ्यो उहाँसँग यस्तो प्रतिक्रिया लिँदाखेरि पनि।
यस्ता विभिन्न सुझावहरू पनि छन्। यी सुझावहरू हामीले उहाँहरूलाई प्रतिवेदनकै आधारमा हामीले उल्लेख गरेर गाउँपालिकालाई उपलब्ध गराउने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी मुख्य मुख्य विषयवस्तुमा अलिकति छलफल गर्ने गरी यसलाई समय छुट्याएका छौँ। हामी सबैजना यो मनसुनको कारण, आफ्नो यो वर्षायामको कारण र खेतीबालीको यो समयका कारण हामी फर्किनु पनि पर्ने छ। त्यसकारण हामीले यसलाई करिब 2 बजेको हाराहारीमा 10-15 मिनट तलमाथि रहेर हामीलाई सक्ने गरी योजना अगाडि बढाएका छौँ। म तपाईँसँग अब आउनै लाग्यो, तपाईँको पालो सबभन्दा पहिला आउँछ, एकैछिन धैर्य गरी बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामी अब खुला सत्रको रूपमा अगाडि बढ्ने तर्खरमा रहेका छौँ। खास गरिकन यति बेलासम्म उपाध्यक्षज्यूले स्वागत मन्तव्यको क्रममा पनि केही सूचनाहरू, केही जानकारीहरू यहाँहरूलाई त्यो बिचमा पनि पाउनु भएको छ। प्रमुख प्रशासकीय अधिकृतज्यूको प्रतिवेदनका सारमा केही पाउनु भएको छ र प्रतिवेदनभरि हामीले सबै कुरा अध्ययन गर्न यदि समय भएको भए, त्यो सबै यहाँले सुन्न पढ्न समय मिलेको भए त्यसबाट धेरै कुरा यहाँका समस्याहरू, यहाँका जुन जिज्ञासाहरू थिए ती समाधान हुने थिए जस्तो लाग्छ मलाई। खैर जे भए पनि हामी अब तपाईँहरूका आफ्ना व्यक्तिगत रूपमा, यो वडागत रूपमा र समग्र गाउँपालिकाको समस्या र समाधानका विकल्प पनि यहाँहरूले दिन सक्नुहुन्छ र गाउँपालिकालाई के सुझाव दिन चाहनुहुन्छ त्यो विषयमा पनि यहाँहरूलाई अब हामी समय दिन चाहन्छौँ। यो बिचमा म यहाँहरूलाई केही यो जिज्ञासाहरू राख्नु पूर्व म यहाँहरूलाई यो आचार संहिताको विषयमा कार्यविधिले आचार संहितालाई सहमति गरेर मात्रै अगाडि बढ्ने भन्ने कुरा, तपाईँलाई माइक्रोफोन हाम्रो म्याडमले लिएर आउनुहुन्छ सर, एकैछिन धैर्य गरिदिनु होला। 5 मिनटमा तपाईँको हातमा माइक्रोफोन पर्छ अनि तपाईँले राख्नुहोला है। अब खास गरिकन यो आचार संहितालाई म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि त्यो यहाँहरूसँग म प्रस्तावित रूपमा प्रस्तुत गर्छु, त्यस पछाडि यहाँहरूले आफ्नो जिज्ञासा राख्नुहोला। जिज्ञासा अथवा सुझाव राख्दा यहाँहरूले पालो लिएर हाम्रो म्याडमहरू यहाँहरूको नाम टिप्नुहुन्छ, क्रमशः यहाँहरूले आफ्नो जिज्ञासा राख्नुहुन्छ। जिज्ञासा राख्दाखेरि सम्बोधन नगरिकन, पृष्ठभूमि नबाँधिकन बुदागत रूपमा 1 2 3 4 5 गरेर 3 मिनटदेखि 1 मिनट थप गर्ने गरी यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र सबैलाई पाले पालोसँग जिज्ञासा राख्न समय हामीले दिनेछौँ र जिज्ञासा राख्दा सम्मानित र शिष्ट भाषा शैली प्रयोग गरी आफ्नो जिज्ञासा हामीले राख्नेछौँ। जिज्ञासा विषयवस्तुभन्दा बाहिर नगइकन, विषयवस्तु केन्द्रित भएर पृष्ठभूमि नबाँधिकन सिधै यहाँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जिज्ञासा राख्दाखेरि यहाँभन्दा अगाडि अर्को कुनै महानुभावले सम्बन्धित जिज्ञासा नै उठाइसक्नुभयो भने दोहोऱ्याएर भन्नुपर्ने यहाँहरूलाई आवश्यकता रहँदैन। यहाँबाट त्यो जवाफ पाइसके पछाडि फेरि यहाँको जिज्ञासा अझै शेष रह्यो भने, अझै यहाँहरूले भन्नुपर्ने रह्यो भने फेरि यहाँहरूलाई हामीले वैकल्पिक समय यहाँहरूलाई उपलब्ध गराउने कुरा पनि म जानकारी गराउन चाहन्छु। जिज्ञासा राख्दाखेरि पद र भूमिकालाई आधार मान्दै सम्मानित मर्यादित रूपमा आफ्नो जिज्ञासा राख्ने र जिज्ञासा राख्दाखेरि तथ्यपरक रूपमा भएका कुरा, यथार्थ कुराहरूमा यो हो भन्ने कुरामा तथ्यका आधारमा मात्रै सबै यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्नुहुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। कुनै पनि यहाँको जवाफमा चित्त नबुझेमा फेरि यहाँहरूलाई मैले समय दिनेछु। यहाँले समय माग गरेर थप प्रश्न पार्नका लागि हामी यहाँहरूलाई समय उपलब्ध गराउनेछौँ र शान्त र शालीन वातावरण बनाउनु हामी सबैको कर्तव्य हुनेछ। समस्याको समाधान सभ्य र शालीनतापूर्वक खोज्ने पहल हामी सबैले गर्नेछौँ। सुनवाई बिथोल्ने प्रयास गरे गराइएमा सुनवाई स्थलबाट हामी सबैको सहमतिमा उहाँलाई यो बिथोल्ने प्रयास भएमा कार्यक्रम स्थलभन्दा बाहिर हामीले उहाँलाई बस्नका लागि अनुरोध गर्ने कुरा पनि यो आचार संहितामा रहेको कुरा, यो कार्यविधिभित्रकै आचार संहिता हो। यो मैले यहाँहरू सम्पूर्णलाई यो जानकारी गराएँ। यो आचार संहिता हामी सबैलाई यो कार्यक्रमलाई सहज रूपमा सम्पन्न गर्नका लागि, यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यसले सहज पुर्याउँछ भन्ने हिसाबमा मैले प्रस्ताव गरेको छु। यदि उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो आचार संहिता समर्थन छ, यसले गर्दा सहज हुन्छ भन्ने लाग्छ भने कृपया ताली बजाएर यो आचार संहितालाई यहाँहरूले समर्थन जनाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँहरूले मलाई सहयोग गर्नुभएकोमा। अब भने हामी यहाँहरूसँग आउनेछौँ। राधिकाजी तपाईँसँग हुनुहुन्छ, माइक्रोफोन पनि तपाईँको हातमा हुन्छ। नाम टिपाएर मैले प्राप्त गरिसके पछाडि सबैको पाले पालोसँग यहाँहरूलाई माइक्रोफोन हातमा आउँछ। यहाँहरूले आफ्नो परिचय, नाम, ठेगाना र को प्रति कसका लागि तपाईँले जिज्ञासा सोध्न चाहनु भएको छ र के विषय हो त्यो सिधै यहाँहरूले राख्न सक्ने कुरा म अनुरोध गर्न चाहन्छु। उठेका जिज्ञासा अध्यक्षज्यूले, प्रमुख प्रशासनिक अधिकारीज्यूले, उपाध्यक्षज्यूले र सम्बन्धित शाखा प्रमुखज्यूहरूले टिपोट गर्नुहुन्छ र एकमुष्ट रूपमा यहाँहरूको जवाब उहाँहरूले राख्नुहुन्छ र सबै कुराहरू यहाँहरूले भनेका सबै बुँदाहरू एकदमै लिपिबद्ध रूपमा उहाँहरूले टिप्नुहुन्छ। अध्यक्षज्यूले र प्रमुख प्रशासकज्यूले, उपाध्यक्षज्यूले अझै उहाँहरूको के राम्रो कुरा छ भने सबै कुरा हुबहु नै टिप्नुहुन्छ। अध्यक्षज्यूले भनेको कुरा मलाई साह्रै मजा लाग्छ। अघिल्लोचोटि पनि भन्नुहुन्थ्यो सार्वजनिक सुनाइका लागि छुट्टै डायरी छ उहाँको, त्यसमा सबै टिपोट गर्नुहुन्छ। त्यसकारण यहाँहरूले एकदमै ढुक्कसँग र स्पष्टसँग आफ्ना जिज्ञासा राख्नका लागि अनुरोध गर्न चाहन्छु। राधिकाजी, पालो अबको लागि सबभन्दा पहिले पालो कसका लागि छ? कृपया म त्यो पालोको रूपमा यहाँहरूलाई सबैलाई अवसर दिने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र थप पालो यहाँहरूले टिपाउनका पनि अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला रमेश पौडेलजीले माइक्रोफोन प्राप्त गर्नुहुन्छ, त्यसपछि पालै पालोसँग अन्य महानुभावलाई दिन्छु, त्यस पछाडि कमल केसीजीको पालो छ। पहिला रमेश पौडेलजीलाई माइक्रोफोन उपलब्ध गराइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार। आदरणीय गाउँपालिका अध्यक्ष महोदय, उपाध्यक्ष महोदय अनि
कृपया सम्बोधनलाई चाहिँ छोट्याउँ होला।
प्रशासकीय अधिकारी महोदय र वार्ड अध्यक्ष महोदय, मैले यो भन्न चाहन्छु कि हाम्रो कमरेपानीको टोलमा 9 नम्बर वार्डमा 9 नम्बर टोलमा त्यो टोलमा खानेपानीको सबभन्दा ठुलो समस्या त्यो एरियामा, यति एरियामा सबभन्दा ठुलो समस्या छ खानेपानीको। के हुँदैछ त्यसको लागि?